नमस्कार सम्पूर्ण दर्शक श्रोतावृन्दहरू, हामी नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको युट्युब च्यानलबाट प्रस्तुत भइरहेका छौँ। आज हामी देशलाई सनातन धर्म देवी देवताको जन्मस्थलको राष्ट्र कसरी सञ्चालन गर्नुपर्छ, क्याबिनेट को ढाँचा कस्तो हुनुपर्छ, बालेन शाह रवि लामिछानेको एकता, रवि लामिछाने अमेरिका बस्दा गरेका काम करतुतका बारेमा विशेष अन्तर्वार्ता लिँदैछौँ। यो अन्तर्वार्ताको लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर इन्जिनियर विष्णु प्रसाद बराल, जो व्यक्ति नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष, भारत सरकार नीति आयोगमा टेक्निकल सल्लाहकार, मानव अधिकार संयुक्त राष्ट्र सङ्घमा सदस्य हुनुहुन्छ। आउनुहोस्, यो अन्तर्वार्ता हेरेर उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ डाक्टर साहब हजुरलाई हाम्रो युट्युब च्यानलमा।
नमस्कार। ओम श्रीं क्रीं चमचन्द्राय नमः।
डाक्टर साहब, देशमा क्याबिनेट मन्त्रीहरू भगवानका ग्रह हुन् भनिन्छन्, जस्तो कि राष्ट्रपति भगवान नारायण, प्रधानमन्त्री भगवान शङ्कर, क्याबिनेट सल्लाहकार ब्रह्माजी, रक्षा मन्त्रालय इन्द्र भगवान, गृह मन्त्रालय भगवान गणेश, वित्त मन्त्री कुबेर भगवान, कृषि मन्त्री सूर्य भगवान, जलस्रोत मन्त्री वरुण भगवान, सबै मन्त्रालय चलाउने माता देवी भगवती, फैसला दिने मुक्तिको अधिकार नारायण भगवान हुन् भन्ने भनाइ छ। यसमा कतिको सत्यता हो? के अहिले देशमा भएका क्याबिनेट भगवान रूपी छन् त?
यस्तो छ तपाईँको यो जो हाम्रो देवी देवताको जन्मस्थल हो, देवी देवताको जहाँ जन्मस्थल हुन्छ त्यो देश भगवान्ले नै चलाउनुपर्छ, साधु सन्तले चलाउनुपर्छ। आज उत्तर प्रदेशमा यही भारतमा एउटा नमुना युपी सकिसकेको थियो, अहिले युपीमा हाम्रो महन्तजी आएर कति राम्रो हेर्नु। अब हेर्न जाऊँ प्रयागराज कस्तो भयो, राम मन्दिर कस्तो भयो, अयोध्या नगरीलाई हेरौँ, प्रयागराजलाई हेरौँ, उसको त्यसपछि हामीले कुम्भ मेलालाई हेरौँ, उज्जैनलाई, त्यसपछि हामीले यसलाई हेरौँ, यो हरिद्वारलाई हेरौँ। भारतमा जति पनि साधु सन्तले यो चलाएका छन् त्यहाँ कस्तो प्रगति र विकास देख्न पाइएको छ। मोडल हेरौँ विकासको, प्रगति कसरी तरिकाले तरक्की भएको छ त्यो हामीले देख्न पाइएको छ। त्यसै तरिकाले नेपाल एउटा देवी देवताको जन्मस्थल हो। त्यो यिनीहरूले अब जो मान्छेले गाई काट्न पाइन्छ भनेर रिटानीलाई गौमातालाई हाल्नु बदले गृहमन्त्री बनाएका छन्, त्यो त्यसले त देश चल्छ, त्यो चल्दै चल्दै त श्राप लागेको छ। त्यही भएर श्राप लागेर यो आज जब राष्ट्रले छोडेपछि अहिले यिनीहरूले जति सालमा चलायो 20 साल, 20 सालको हाराहारीमा देशको हालत के भयो, पहिला कस्तो थियो, अहिले कस्तो भयो, संस्कार कहाँ पुग्यो, यो हाम्रो देशको अस्तित्व कहाँ पुग्यो, अरू देशका अवस्था कस्तो छ, त्यति बेला कस्तो थियो, त्यसलाई हामीले तुलना गरेर हेरौँ न। त्यही भएर यो देवी देवताले चलाउने देश हो, यो सच्चाइ हो। नौ ग्रह हुन्छ, त्यो नौ ग्रह एक क्याबिनेट हो। जो भगवान नारायण हुन्छन् ऊ राष्ट्रपतिको रूपमा काम गर्नुहुन्छ। उहाँले सबैलाई मुक्ति दिन हुन्छ, कसैलाई के भन्छ समस्याको समाधान गर्नुहुन्छ। जो प्रधानमन्त्री बन्छ त्यो भगवान शङ्करको रूपमा बन्छ। जस्तो लक्ष्मीले विष्णुको ले जब म सदा विष्णुको सदावर्ता बन्न चाहन्छु भनेर जाँदाखेरि उनले शङ्कर भगवान्सँग आशीर्वाद माग्दाखेरि हो त ठिक छ तिमी भन्न चाहौ, शिवरात्रिको दिनमा दुधमा बेलपत्ता र भाङ्गो अथवा धोत्रो मिलाएर तपाईँले शिवलिङ्गमा जल चढाउनु, त्यसले तिमीलाई एउटा मुक्ति हुन्छ र तिमी हमेसा विष्णुको सदावर्ता बन्छौ भनेर बताएका थिए। त्यस्तै हिसाबले सबै भगवान्हरूले आफ्नो आफ्नो एउटा उ गरेका छन् भने। अनि केबिनेट मन्त्रीको सल्लाहकार त ब्रह्माजी भए, ब्रह्माजीले सबैलाई उ गर्छ। रक्षा मन्त्रालय इन्द्रले चलाउने हो, बाण इन्द्र धनु के हो त्यो रक्षा मन्त्रालय हो। गृह मन्त्रालय गणेशजीले चलाउने हो। त्यो एउटा यो गाई काट्न पाइन्छ भन्ने एउटा दलाललाई लिएर आएर, एउटा भ्रष्टाचारलाई लिएर आएर एउटा सत्यानाश गर्नको लागि अनि भगवान्ले कहाँ स्वीकार्छ, स्वीकार्नै सक्दैन। अनि वित्तमन्त्री कुबेर जो हुन्छ, कुबेरले वित्तमन्त्रीले चलाउने हो। वित्तमन्त्री को बन्नुपर्छ? कुबेर। कुबेरले वित्तमन्त्री चलाएर देशलाई कतातिर के कमजोरी छ, के कताको अर्थ कहाँ आवश्यकता छ, कहाँ के आवश्यकता छ, कहाँ विकासको आवश्यकता छ, कहाँ अर्थको आवश्यकता छ, कहाँ के आवश्यकता छ, त्यो उसले हेर्ने। जल जबसम्म वरुणले पानी दिँदैन जल मन्त्रीले के गर्ने, केही गर्नै सक्दैन। त्यही भएर वरुणले जल मन्त्रीले जलको व्यवस्था गर्ने हो। अनि त्यसपछि देवीजी, अनि जब सूर्य भगवान हुन्छन्, सूर्य भगवानले के गर्छ, कृषि मन्त्री। त्यो सूर्य भगवानै नभए कृषि कहाँबाट हुने? त्यही भएर त्यो हिसाबले एउटा क्याबिनेट गठन गर्नुपर्ने। यिनीहरूले त गाई काट्नेलाई क्याबिनेट गर्नुपर्ने, इसाईलाई मन्त्री बनाएका छन्, मुस्लिमलाई मन्त्री बनाएका, त्यो देश कहाँबाट भयो? त्यो श्राप लागेको, देवी देवताको श्राप लागेको कारण आज देश बर्बाद भएको। अनि त्यहाँमाथि भएन, अहिले फेरि सुशीला कार्की सरकारमा पनि गाई काट्न पाइन्छ, यसलाई उ गर्न पाइन्छ। अब तिनीहरू आएर के गर्ने के? सुशीला कार्कीमा त्यो कुलमान घिसिङ ऊ एमसिसी ल्याएर इसाईलाई ल्याएर भित्राउने, उसले के उ गर्ने, उसको मतलबै छैन नि। त्यही भएर यिनीहरूबाट हुँदैन। यो देवी देवताले चलाउने हो, साधु सन्तले चलाउने देश हो। राज संस्थालाई ऊ हिन्दूको साम्राज्य भएको कारणले, सनातनको साम्राज्य भएको कारणले उसलाई साम्राज्य बनाउने अरू बाँकी साधु सन्तले चलाउने देश हो। या अन्डर प्यानलले चलाउँदैन, यो लङ्गटीवालाले चलाउने देश हो। मलाई देऊ हामी भनिन्न, हाम्रो बस्न मतलब हाम्रो देशसँग मतलब छ, हाम्रो देशको चमत्कारसँग मतलब छ, हाम्रो देशको विकाससँग मतलब छ, हाम्रा देशमा युवा प्रचलितसँग मतलब छ, हाम्रा देशमा भन्सार जिरो गर्न मतलब छ, हाम्रा देशमा अर्थ ल्याउन मतलब छ। यसरी देश चल्दैन। भगवान्को देशमा आज कहाँ के पुरा त्यो सत्यानाश पारे। त्यही भएर यो क्याबिनेट, यी नौ ग्रह जो हुन् ती क्याबिनेट हुन्, तिनकै आधारमा ही देश छ। ती नौ ग्रहै रहेन भने कहाँ रह्यो देश, कहाँ रह्यो दुनियाँ, कहाँ रह्यो संसार? त्यही भएर त्यसरी बुझ्नुपर्छ।
डाक्टर साहब, अहिले बालेन शाह र रवि लामिछाने मिलेर 7 बुँदे सहमति पत्र बनाएका छन् र भावी प्रधानमन्त्री बालेन शाह बनाउने भन्ने निर्णय गरेका छन्। के यो निर्णय स्वीकार्य होला त? जनताले यिनीहरूलाई बहुमत दिएर साँच्चीकै देश यिनीहरूको अन्डरमा भयो भने देश कायापलट हुन्छ त? तपाईँलाई कस्तो लाग्छ? जनतालाई बुझाइदिनुहोस्।
अरे जनतालाई म सुझाव दिन चाहन्छु, निवेदन गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, जनताको दिमाग कहाँ काम गर्दैछ? किन भन्दाखेरि बाबुरामले के भन्यो, म स्विजरल्यान्ड बनाउँछु, प्रचण्डले के भन्यो, म सिङ्गापुर बनाउँछु। त्यो त देख्नुभयो होला तपाईँले सिङ्गापुर र स्विजरल्यान्ड। अब के देख्न बाँकी छ? अब देश जो मेटाएको देख्न बाँकी छ। रविका 9 केस अमेरिकामा चल्दैछन्, 9 केस अमेरिकामा चल्दैछन्। ती केसका अहिलेसम्म 3वटा दुईटा केस कति बेला पनि खोल्न पाउने ओपन छ, अब 3टा केस कन्टिन्यू छ, पैसा तिर्न बाँकी छ। अब उहाँ अमेरिकामा गएर अमेरिकालाई जस्तो ठगेर 3-4वटा क्रेडिट कार्ड बनाउने, यसो गर्ने उसो गर्ने, उहाँ ठगेर अमेरिकालाई झुक्काउन सक्छ भने त्यसले नेपाललाई जनतालाई झुक्काएर ऊ रातारात भाग्छ। गर्ने होला होइन उसले, गर्ने भए त अमेरिकामा गरिहाल्थ्यो नि, टेक्नोलोजी छ, न उसँग तजुर्बा छ, न उसँग टेक्निकल नो how छ, न उसँग रिलिभेन्स छ, न उसँग सिनोपिसिस छ, केही पनि छैन। उनले गर्ने के, बोल्ने? अच्छा, यदि उसले गर्ने मान्छे हुन्थ्यो भने जब गृहमन्त्री बनेको थियो 1 घन्टामा सब एउटा प्रदेश खारिज गर्न के कति चाहिन्छ, आधा घन्टा एउटा नोटिस बनाउने हो। अनि यिनीहरूलाई यो भ्रष्टाचारीहरूलाई जेल हाल्न कति समय लाग्छ? अलरेडी प्रमाणित छन्, एक दिन जाँचको विषय भन्दैन त्यहाँ, किन प्रमाणित छ, जाँच भइसकेको छ। अनि अर्को यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ दुनियाँलाई थाहा छ, त्यो सम्पत्ति ल्याउन र राष्ट्रियकरण गर्न कति समय लाग्छ? 1 महिना। किन विदेशबाट ल्याउनु पर्ने कुरा छ, डिप्लोमेटिक डायलेक्टको कुरा छ, देशको परराष्ट्र मन्त्रालयको पोलिसीको कुरा छ। त्यसमा हामी बसेर डिप्लोमेटिक डायलग गरेर उनलाई बुझाएर यो देशको भ्रष्टाचार गरेको पैसा हो, त्यसलाई एनालिस्टिक गरेर हामीले कम्पेरेटिभ स्टेटमेन्ट बनाएर देखाएर त्यो पैसा तुरन्त देशमा ल्याएर राष्ट्रियकरण गर्नलाई 1 महिना लाग्छ, अरू त केही लाग्दैन। त्यो रविले गर्यो के? त्यही भएर यस्ताका पछि लाएर जो बचेको छ त्यो पनि सकौ, अनि बल्ल निद्रा लाग्छ, नत्र नेपाल नसकेसम्म कसैलाई निद्रा नलाग्ने भयो। यो एकदम स्पष्ट छ, भगवानको श्राप छ। किन रविले के गर्ने कि गरेन? कति 9वटा केस तपाईँले गएर अनलाइनमा हेर्नु न, कति ठग्न सकेको। अरूसम्म घरको भाडा तिरेकै छैन, अमेरिकामा जहाँ बसेको थियो अहिलेसम्म ट्याक्सेस तिरेकै छैन। यहाँबाट नेपालबाट पैसा पठाएर 6-7वटा केस, 10वटा केस, 9वटा केसमा 4-5वटा केस बन्द गर्यो नेपालबाट पैसा पठाएर। मान्छे नेपालमा विदेशमा जान्छ पैसा कमाउन, रविले नेपालमा पैसा कमाएर विदेश पठाएको छ भनेपछि आफै बुझ्न पर्यो, अरूले बुझाउने कुरै छैन। अरू बालेन बरबरा फाउन्डेसनको नबोली नबोली भाङ तानो एक चिलिम, अनि स्ट्याटस लेखो, अनि त्यहाँबाट हिँडो, म सिंहदरबार जलाइदिन्छु, म यिनीहरूलाई सब खतम गरिदिन्छु भनेको थियो, जलाइदियो, प्रमाणित गर्थ्यो उसले त, किन स्ट्याटसमा लेखेको पनि थियो। त्यही भएर यिनीहरूको कोही भरोसा छैन, यिनीहरूले केही गर्ने होला होइन, गर्ने भए त गरिहाल्थे। किन 1 करोड युवा प्रचलित भएनन्? किन भएनन्? बजेट कहाँबाट आउँछ त हामीलाई थाहा छ नि। काम गर्न पर्यो, तजुर्बा हुन पर्यो, विज्ञ हुन पर्यो, केही पत्तै छैन। हावा हावा बे।
डाक्टर साहब, तपाईँले अहिले रवि लामिछानेको विषयमा भनि नै हाल्नुभयो केही कुरा, केही म सोध्न चाहन्छु तपाईँलाई। अहिले मिडियामा चर्चामा आइरहेको छ कि रवि लामिछानेका अमेरिकामा थुप्रै मुद्दाहरू छन्, केही मुद्दाहरूमा चाहिँ उहाँले पैसा तिरेर बन्द भएका छन्, केही मुद्दाहरू बाँकी छन्। यस विषयमा जनतालाई के सुझाव दिन चाहनुहुन्छ, प्रश्न पारिदिनुहोस्।
जनतालाई यो सुझाव दिन चाहन्छु, जब तपाईँ यो त्यसले रवि लामिछानेले यत्रो ठगेर अमेरिकाबाट भएको भनेपछि नेपाललाई बेचेर हिँड्न उसलाई एक घन्टाको काम हो। अमेरिका जस्तो जग्गालाई ठग्ने भनेको त बहुत चाहियो, तर टेक्निकल नो how थिएन, बोलेरै जित्छ उसले। काम त आज तक एक रुपियाँको गरेन, बोलेर त उसलाई कसैले सक्दैन। बोल्न त उसले सिकेकै हो, जानेकै हो, तर टेक्निकल बोल्दैन उसले, फाल्टु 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 बोल्छ। त्यो फाल्टु जनताले पताउँछ। त्यही भएर टेक्निकल बोल्न पर्यो नि। मलाई भोट they म गर्छु होइन, अब मैले यति गरेँ के गर्ने, अब साधु सन्तले देश चलाउने, अब या अन्डर प्यान्टवालाले चल्दैन, अब लङ्गोटीवालाले देश चलाउनु पर्छ। अनि बल्ल देशको तरक्की हुन्छ, अनि बल्ल हुन्छ। किन जो स्वतन्त्र प्रभावका व्यक्ति हुन्छन् ती पछि बसेर साधु सन्त गुरुजीहरूलाई समर्थन गर्छन्, जस्तो आज महन्त योगीजीले गर्नुभएको छ।
धन्यवाद डाक्टर साहब, आजका लागि अत्यन्त महत्त्वपूर्ण विषयमा समय दिनुभएकोमा। सम्पूर्ण दर्शक श्रोताबिनहरू, हामीले यो आजको अन्तर्वार्ता विशेष तरिकाले लिएका छौँ, विशेष अन्तर्वार्ता हो। यसलाई बुझेर सम्झेर हेरेर अन्तर्क्रिया प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा छौँ। धन्यवाद।
यसलाई अब हामी के गर्नुपर्छ, यो चुनाव आउँदैछ भनेर सबै नआत्तिनुहोस्। चुनावले केही हुने होला होइन, त्यो बसेको कुचेको पनि सकिने हो। मिलेका छन् कसरी हामीले सत्ता ल्याऊँ, उनको एउटै मकसद छ, कसरी लुटौँ, कसरी खाऊँ, कसरी विदेशमा पैसा राखौँ। त्यहाँदेखि अरू होइन, यो पैसा कमाउने प्लेटफर्म बनाएका छन्। त्यो पैसा कमाउने प्लेटफर्मलाई बन्द गर्नको लागि साधु सन्त उतारेर साधु सन्तलाई बसालेर कुर्सीमा देश चलाउनुपर्छ। अनि बल्ल हुन्छ त्यसको साम्राज्य अभिभावक राजालाई बनाउनुपर्छ। अनि बल्ल देशको तरक्की हुन्छ, अनि बल्ल भगवान्ले पनि स्वीकार्छन्। अहिले भगवान्ले स्वीकारेका छैनन् है। हस्, नमस्कार।
धन्यवाद।